हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभग्वत गीता नेपाली भाषामा 15औं अध्याय। ओम श्री परमात्मने नमः। श्री भगवान आज्ञा गर्नुहुन्छ, यो संसार रूप पिपलको वृक्षलाई अविनाशी भन्दछन्, जसको माथिको जरा आदि पुरुष, तलको शाखा ब्रह्मा रूप र वेदपातहरू छन्, त्यसलाई जो जान्दछ त्यो वेद वेत्ता हो। श्री भगवान आज्ञा गर्नुहुन्छ, यो संसार रूप पिपलको वृक्षलाई अविनाशी भन्दछन्, जसको माथिको जरा आदि पुरुष, तलको शाखा ब्रह्मारूप र वेद पातहरू छन्, त्यसलाई जो जान्दछ त्यो वेद वेत्ता हो। त्यस वृक्षका तीन गुणहरू रूप जलले सेचन भएको, विषय रूप कोपिला भएको, देव मनुष्य तीर्थक आदि योनि रूप शाखाहरू तल र माथि फैलिएका छन्। मनुष्य लोकमा कर्महरूका अनुसार बाँध्ने जरा तल र माथि फैलिरहेछन्। त्यस वृक्षका तीन गुणहरू रूप जलले सेचन भएको, विश्व रूप कोपिला भएको, देव मनुष्य तीर्थक आदि योनि रूप शाखाहरू तल र माथि फैलिएका छन्। मनुष्य लोकमा कर्महरूका अनुसार बाँध्ने जराहरू तल र माथि फैलिरहेछन्। यस वृक्षको स्वरूप त्यस्तो यहाँ उपलब्ध हुँदैन, जसको आदि अन्त्य र आधार स्थान पनि छैन। यस दृढ मूल भएको अश्वत्थ वृक्षलाई वैराग्य रूप शास्त्रले काटेर तब त्यस पदकन खोज्नुपर्छ, जसमा गएका पुरुष फेरि आउँदैनन्। जसबाट यो पुरातन प्रवृत्ति उत्पन्न भइरहेछ त्यही आदि पुरुषको शरण छु। यस वृक्षको स्वरूप त्यस्तो यहाँ उपलब्ध हुँदैन, यसको आदि अन्त्य र आधार स्थान पनि छैन। यस दृढ मूल भएको अश्वत्थ वृक्षलाई वैराग्य रूप शस्त्रले काटेर तब त्यस पदकन खोज्नु पर्दछ, जसमा गएका पुरुष फेरि आउँदैनन्। जसबाट यो पुरातन प्रवृत्ति उत्पन्न भइरहेछ त्यही आदि पुरुषको शरणमा छु। मान र मोहदेखि रहित भएका आसक्ति रूप दोषहरूलाई जित्न अध्यात्म ज्ञानमा सदैव रहेका निष्काम र सुख दुःख नाम द्वन्द्वहरूदेखि भएको ज्ञानी पुरुषले त्यो अव्यक्त पदमा प्राप्त हुन्छन्। मान र मोहदेखि रहित भएका आसक्ति रूप दोषहरूलाई जित्न आत्मज्ञानमा सदैव रहेका निष्काम र सुख दुःख नामक द्वन्द्वहरूदेखि भएको ज्ञानी पुरुष त्यो अव्यय पदमा प्राप्त हुन्छन्। जहाँ गएर फेरि फर्कनु पर्दैन त्यही मेरो परमधाम हो। त्यसलाई न सूर्य न चन्द्रमा न अग्नि नै प्रकाश गर्न सक्दछन्। यस देहमा जीवात्मा मेरो नै सनातन अंश हो। प्रकृतिमा रहेका मन सहित पाँच इन्द्रियलाई आकर्षण गर्दछ। वायुले गन्धका स्थानबाट गन्धलाई लगे झैँ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। वायुले गन्धका स्थानबाट गन्धलाई लगे झैँ जीवात्मा पनि जुन शरीरलाई त्याग्दछ त्यसबाट इन्द्रियहरूलाई लिएर फेरि जुन शरीर पाउँदछ त्यसमा जान्छ।
यो जीवात्मा कान, आँखा, त्वचा, जिब्रो, नाक र मनमा बसेर नै विषयहरूको भोग गर्दछन्। शरीर छोडेर जानेलाई वा रहनेलाई अथवा विषयहरूको भोग गर्नलाई वा तिनै गुणले युक्त भएकालाई पनि मूर्खहरू जान्दैनन्। ज्ञानचक्षुले देख्नेहरू चिन्दछन्। योगीहरू अन्तःकरणमा रहेको यस आत्मालाई यत्नले नै देख्दछन्। अन्तःकरण शुद्ध नभएका अज्ञानी जन जुन यत्न गरोस् तापनि यसलाई देख्न सक्दैनन्। जो तेज सूर्य, चन्द्रमा, अग्नि रहेर सारा जगतलाई प्रकाशित गर्दछ त्यसलाई मेरै तेज जान। म पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले प्राणीहरूलाई धारण गर्दछु। रसात्मक चन्द्रमा भएर सबै औषधिलाई पुष्ट गर्दछु। म पृथ्वीमा प्रवेश गरेर आफ्नो शक्तिले प्राणीहरूलाई धारण गर्दछु। रसात्मक चन्द्रमा भएर अब औषधिलाई पुष्ट गर्दछु। म अग्नि भएर प्राणीहरूका देहमा रही प्राण र अपानले युक्त भई चार प्रकारको अन्नलाई पचाउँदछु। म सबका हृदयमा अधिष्ठित छु। मबाट नै स्मृति ज्ञान अपोहन हुन्छ। तथापि वेदान्तकर्ता र सब वेद जान्ने पनि मै हुँ। सब वेदद्वारा जानिने पनि मै हुँ। म सबका हृदयमा अधिष्ठित छु। मबाट नै स्मृति ज्ञान अपोहन हुन्छ तथा वेदान्तकर्ता र सब वेद जान्ने पनि मै हुँ। सब वेदद्वारा जानिने पनि मै हुँ। लोकमा क्षर र अक्षर भनी यी दुई प्रकारका पुरुष छन्। सम्पूर्ण प्राणी क्षर र जीवात्मा अक्षर कहिन्छ। उत्तम पुरुष त अरू नै छ, जो त्रैलोक्यमा प्रविष्ट भएर त्रैलोक्यको धारण पोषण गर्दछ, त्यो अविनाशी ईश्वर परमात्मा भनी कहिएको छ। किनकि म क्षरदेखि अतीत र अक्षर भन्दा पनि उत्तम छु। यसकारण लोकमा वेदमा पनि पुरुषोत्तम नामले प्रसिद्ध छु। हे भारत, यस प्रकारको जो ज्ञानी मलाई पुरुषोत्तम जान्दछ त्यो सर्वज्ञ सर्व प्रकारले मलाई भज्दछ। हे निष्पाप भारत, यसरी यो अमृत गुहा। हे निष्पाप भरत, यसरी यो अति गोप्य शास्त्र मैले तिमीलाई बताएको छु। यसलाई जानेर मनुष्य बुद्धिमान कृतकृत्य हुन्छ। ओम श्री तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चोदशो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भगवत गीता 15औं अध्याय यहीँ समाप्त गर्दछु। यसै गरी क्रमशः श्रीमद्भगवत गीता 18 अध्याय लिएर आउनेछु।